अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। दीन दुखी सेवाबाट शुद्ध हुने मन, दीन दुखी सेवाबाट शुद्ध हुने मन, शुद्ध मनमा बस्ने रहेछ ईश्वर भगवान, ईश्वर भगवान।
सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, ध्यानपूर्ण जीवन मात्र सुवास दिने फुल, सुवास दिने फुल।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा
ल्यायो ध्यानले। श्रद्धा प्रेम करुणा र सेवा हर घडी, श्रद्धा प्रेम करुणा र सेवा हर घडी, उसको हृदयमा बस्ने प्रभु सधैँभरि, प्रभु सधैँभरि।
जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, समग्रता साधनाले परमात्मा पाइने, परमात्मा पाइने।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
हरि ओम, हरि ओम। र उपस्थित सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू र सम्पूर्ण प्रेमल मित्रहरू हार्दिक हार्दिक स्वागत छ। सदा झै आज पनि हामी जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको यो पवित्र कक्षभित्र हामी सबैजना सामेल भइसकेको छौँ, उपस्थित भइसकेको छौँ। यहाँहरूलाई चाहिँ स्वागत छ। अब हामी आफ्नो कक्षभित्र बस्दाखेरि कसरी बस्ने भन्ने बारेमा हामीले सधैँ सधैँ भन्ने गरे झैँ अब सजिलो गरेर बस्नु नि त। अब है, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा सजिलो गरेर आफूलाई एकदम फलुङ्गो खुकुलो एकदम त्यो आनन्द भावको चाहिँ साथ सजिलो अनुभव गरौँ। सिधा यसरी सिधा, अलिकति छाती यसरी अगाडि आओस्, यस्तो नहोस्, यस्ता नजाओस् है। अनि हातलाई ज्ञान मुद्रामा बुढी औँठा हो। त्यसपछि यसलाई आकाशतिर फर्काएर राख्ने, आँखा गोमल बन्द गरौँ र 3 पटक लामो र गहिरो श्वास लिउँ है। थाहा पाएर लिउँ, थाहा पाएर छोडौँ, एकदम प्रेमपूर्वक। अब 3 पटक लामो र गहिरो श्वास सँगसँगै प्रणव ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ ठुलो स्वरमा। एकछिन आफैले गुन्जाएको त्यो प्रणव ध्वनिलाई श्रवण गरौँ। आफ्नो वरिपरि टिङ्गै हाम्रो त्यो कक्षभित्र गुन्जिरहेको चाहिँ छ यो ध्वनि। बिस्तारै अब हामी दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना गर्दाखेरको हाम्रो भाव अत्यन्तै हाम्रो आफ्नो जन्म दिने, कर्म दिने माता पिता, गुरु सद्गुरुहरू, यो प्रकृति माता, धरती माता सबैप्रति एकदम अनुग्रह भाव र कृतज्ञता भावले प्रकट भएर एकदम हामी एकदम उहाँहरूप्रति एकदम समर्पण भावले हामी चाहिँ अब यो गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकौँ शिरलाई धरतीको काखमा सुम्प्यौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। फेरि पनि म सम्पूर्ण उपस्थित मित्रहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2081 साल भदौ 10 गते आज मङ्गलबारको दिनमा हामी हिजोको एकदम त्यो एउटा ठुलो एउटा पावन पर्व हैन, एकातिर कृष्ण जन्माष्टमी, अर्कोतिर हाम्रो नेपालीहरूको पश्चिमतिरका चाहिँ जनताहरूको अत्यन्तै ठुलो चाहिँ चाड चाहिँ गौरा पर्व, त्यो दुवै पर्वको पछि आज हामी सहभागी हुन सकेको छौँ। एकदम हिजो हामी जसरी जस्तो चाहिँ अवस्था पनि त्योभन्दा अझै अझै तरोताजा भएर एकदम खुसी साथ हामी यो चाहिँ अनुष्ठानमा चाहिँ सहभागी हुन सकेकोमा आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ। हामी कति भाग्यशाली भन्ने त्यो भावका चाहिँ साथ आज हामी यहाँ सहभागी बनिरहेको छौँ। र आज हाम्रो नेपालको आफ्नै राष्ट्रिय चाहिँ सम्वत अनुसार 1144 को गुंलागा भन्ने महिनाको आज नवमी तिथि हो र तदनुसार आज हाम्रो अङ्ग्रेजी तारिक चाहिँ हाम्रो 27 तारिक अगस्तको चाहिँ 27 तारिक 2024 मा हामी आएको चाहिँ छौँ। र यहाँहरू सम्पूर्णलाई म हार्दिक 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 चाहिँ स्वागत गर्दछु। आज हाम्रो कोही नयाँ मित्रहरू आएर हुनुहुन्छ कि म एकचोटि हेर्छु है। आज नयाँ मित्रहरू कोही सबैजना हामी पहिलादेखिकै सबै मित्रहरू छौँ। आज कोही नयाँ मित्र कहिलेकाहीँ चाहिँ नयाँ मित्रहरू आउनुभएको हुन्छ र म हेरिरहेको चाहिँ छु। यहाँहरू सबैलाई स्वागत छ। ल हामी एकले अर्कालाई एकदम खुसी प्रकट गर्दै स्वागत गरौँ त हजुर। ल ताली प्रकार हजुर, ल एकदम है। आहा है, कति आनन्द ल त। अब हामी आजको यो अनुष्ठानलाई सदा चाहिँ एउटा गुरुवाणीबाट हामी चाहिँ सुरु गर्नेछौँ है। आजको गुरुवाणी छ, यहाँ म हेर्नुपर्ने भयो है। आजको गुरुवाणी छ, मैले एउटा नयाँ गुरुवाणी चाहिँ यहाँ है मैले प्रस्तुत गर्न लागिरहेको चाहिँ छु। आजको गुरुवाणी छ सदा चाहिँ हाम्रो श्रद्धेय गुरु भानुदेवले दिनुभएको यो अत्यन्तै दिव्य वाणी। र यो खास गरिकन आज हामी अझ यो हामीलाई चाहिँ ध्यान गर्दाखेरि चाहिँ यो भुल्नै नहुने खालको, सधैँ सधैँ, आज मात्रै होइन। एकचोटि यो देख्नुहुन्छ होइन त, खोज आफ्नै हृदयभित्रको त्यो शान्त ठाउँ जहाँ तिमी दृश्यमा हराउन छोडेर द्रष्टा बन्न सक्छौ। त्यस क्षण यो जीवन नै परम लीला हुनेछ। हेर्नु त, यसलाई अलिकति गहिराइमा बुझौँ। यसलाई आजको आजै बुझ्न नसके पनि यो भोलि गएर हामी ध्यान बस्ने, ध्यान विज्ञानको बुझ्ने क्रममा हामी यो बुझ्नेछौँ। हामीले ध्यानको क्रममा हामी अब यो दृश्य, द्रष्टा र साक्षी भावको चाहिँ हामी अभ्यास गरिरहेको हुनेछौँ। त्यतिखेर हामीले आफूले आफैलाई नै हराउने त्यो स्थितिमा हामी पुग्छौँ र त्यतिखेर चाहिँ हामी परम चाहिँ लीला हाम्रो चाहिँ हुनेछ भनेर चाहिँ गुरुदेवले यसरी हामीलाई यो एउटा दिव्य वाणी दिनुभएको चाहिँ छ। यसलाई अब हाम्रो चाहिँ यो ध्यानको यो अभ्यास चाहिँ अब इन्टरनेसनल्ली अरू ठाउँमा पनि जाने हुँदाखेरि यसलाई गुरुदेवले अङ्ग्रेजीमा पनि भन्नुभएको छ है। यसलाई एकचोटि म पढौँ। Find the quiet place in your own heart where you can be an observer and not lost in the scene. Your life will become a great play that moment onwards भनेर यसरी त्योदेखि तपाईँ त्यस्तो स्थितिमा हामी पुग्नेछौँ भनेर उहाँले चाहिँ होइन हामीलाई चाहिँ एकदम सचेत गराउनु भएको चाहिँ छ। र त्यसपछि अब हामी आज यो गुरुवाणी सँगसँगै आजको हाम्रो विधि छ अङ्गशोधन योग है। हामी यो अङ्गशोधन योग गरेर गहिरो ध्यानमा जानेछौँ। आज नयाँ सजिलो ध्यानमा जानेछौँ। र आजको अङ्गशोधन भनिसकेपछि हामीले बुझ्नु नहुने विषय भनेको चाहिँ, बिर्सनु नहुने विषय भनेको चाहिँ यो हाम्रो यो शरीर हेर्नु त, यी शरीरका विभिन्न यी अङ्गहरू छन् र यी अङ्गहरूलाई चाहिँ जोड्ने विभिन्न हाम्रा चाहिँ जोर्नीहरू चाहिँ छन्। आज हामी यसको चाहिँ अब हामी के गर्नेछौँ त, शोधन गर्नेछौँ। शोधन भनेको त्यसको अङ्ग्रेजीमा भन्ने यसलाई प्युरिफाई भन्छ। यसलाई चाहिँ एकदम के भन्ने, यसलाई यसमा भएका विभिन्न अवरोधहरूलाई, ब्लकेजहरूलाई हामी चाहिँ हटाउनेछौँ है। चाहे त्यो हाम्रो चाहिँ अब भौतिक चाहिँ शरीरमा रहेको होस्, चाहे हाम्रो भित्रको अब ऊर्जा शरीरमा रहेको होस्, चाहे हाम्रो मनमा, भावना, विचारमा जहाँ जहाँ जे जे छन् त्यसलाई हामी हाम्रो आफ्नो यो प्रयासले त्यसलाई शुद्ध बनाउनेछौँ, एकदम त्यसलाई प्योर बनाउनेछौँ। र यसो गर्दाखेरि हामी के गर्नेछौँ भन्दाखेरि खास गरिकन आज हामी एकदम सम्झी सम्झी हाम्रो चाहिँ शरीरको यो अब जोर्नीहरूलाई चाहिँ हामी एकदम चाहिँ चलाउनेछौँ है। सम्झी सम्झी अब कति समयले कति भ्याइन्छ होइन, समयले भ्याएसम्म हामी सकेसम्म हाम्रो चाहिँ शरीरको सबै देखिएका बाहिर चाहिँ अङ्गहरू र जोर्नीहरूको बारेमा हामी चाहिँ धेरै हामी चाहिँ आज सफाइ गर्न प्रयास गर्नेछौँ। त जसले गर्दाखेरि हाम्रो अब के हुनेछ आज यो विधिले भन्दाखेरि यहाँ म सोह्रै म प्रस्तुत गरेँ है। हेर्नु त यहाँनिर यो विभिन्न उमेरका मानिसले गर्न सक्ने यो सहज विधि छ यो है, सजिलो।
तर सजिलो भन्दाखेरि पनि यो के हुन्छ भनेदेखि कुनै कुनै गर्दाखेरि कहिलेकाहीँ अब केही अप्ठ्यारो असहज भयो भनेदेखि जबरजस्ती चाहिँ हामी नगर्ने, आफ्नो चाहिँ शरीरलाई अतिक्रमण चाहिँ गर्दै नगर्ने, जति आफ्नो चाहिँ शरीरले भ्याउँछ त्यति नै चाहिँ मात्रै गर्छौँ हामी, होइन। अनि त्यसपछि हरेक जोर्नी एवं अङ्ग एवं चाहिँ लचिलो बनाउँछ, मस्तिष्कलाई सक्रिय एवं सन्तुलित गर्छ, शारीरिक मानसिक समस्याबाट मुक्त राख्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, आँट साहस र जोसको अभिवृद्धि गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, अनुहारमा कान्ति, अघि हामीले गीतमा गाए जस्तै होइन, र हृदयमा शान्ति बढाउँछ, अनि शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, भावनालाई शुद्ध र पवित्र बनाउँछ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ। सबभन्दा मुख्य चाहिँ यो हो। हेर्नु त, आज हाम्रो मन कहीँ पनि भाग्न पाउँदैन। हामी यो विधि गरुन्जेलसम्म हाम्रो चाहिँ मन भाग्नै पाउँदैन, अथवा कहीँ भागिहालेछ भने त्यसलाई कुनै वास्तै नगर्ने, भाग्ने भाग तर आज भाग्नै पाउँदैन। त्यसले गर्दाखेरि हाम्रो रोग प्रतिरोधी क्षमताको विकास गर्छ र पूर्ण स्वास्थ्यको वातावरण तयार गर्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। हेर्नु त, आजको हाम्रो विधि कति सुन्दर छ, कति महत्त्वपूर्ण चाहिँ छ। त हजुरहरूलाई म अब यो विधिको बारेमा यति कुरा बताउँदै अब यहाँहरूलाई अब यो विधि बताएर मात्रै त हुँदैन होइन, अब यसलाई प्राप्त गर्नुको निम्ति हामी आफैले प्रयास गर्नु पर्यो नि त। त्यसको निम्ति अब हामी के गर्नेछौँ, सदा चाहिँ अब सबैजना हामी के गर्छौँ त, उठ्नेछौँ। उठेर 15 मिनटको है, 15 मिनटको साङ्गीतिक योग यति मजाले गर्नेछौँ, यति मजाले गर्नेछौँ कि बिस्तारै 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 पुराका पुरा पछि हामीलाई ध्यानमा जानको निम्ति भरे अङ्गशोधन योगको कुनै विधिहरू हामीले गर्न भ्याएनौँ भने पनि हामीलाई ध्यानमा जानको निम्ति यो साङ्गीतिक योगले हामीलाई पुराका पुरा मद्दत गर्नेछ।